खुल्यो खुल्यो नेपालका राजा वीरेन्द्रको हत्याबारे केही सामाजिक सञ्जालबाट तयार गरिएको रहस्यमय भिडियो। धन्यवाद। नमस्कार साथीहरू, आज पनि हिजो जस्तै हजुरहरूको चाहना अनुसार नेपालका राजा वीरेन्द्रको हत्याकाण्डबारे भिडियो ल्याएका छौँ, जुन सुन्नको लागि तल रहेको अथवा साइडमा रहेको घन्टी चिन्हमा दाबेर सब्सक्राइब, लाइक र कस्तो लाग्छ कमेन्ट गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सो आजको भिडियो स्टार्ट गरौँ है त। विक्रम सम्वत 2058 साल जेठ 19 गते राजपरिवारले भेटघाट तथा रमाइलो गर्ने कार्यक्रम आयोजना गरेका थिए। साथै हरेक शुक्रबार यस्तो कार्यक्रम सधैँ नै भइरहन्थ्यो। सधैँ चाहिँ उक्त कार्यक्रम यसै दिन आयोजना गरिएको थियो र सम्पूर्ण राजपरिवारले आयोजना गरिएको थियो। तर यसै कार्यक्रमका दिन भने पूर्व राजा ज्ञानेन्द्र शाह चाहिँ आफ्नो व्यक्तिगत कामले पोखरा गएका थिए, सो उनलाई चाहिँ बोलाइएको थिएन। बाँकी 24 जना राजपरिवारलाई भने बोलाइएको थियो, जसमा 24 जना मध्ये पनि 21 जना मात्र उपस्थित भएका थिए। त्यति बेलाको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र पुरै राजपरिवारको रमाइलो कार्यक्रम भएकाले न त भित्र सेक्युरिटी न त प्रधानमन्त्रीलाई नै बोलाइएको थियो। समय सन्दर्भ अनुसार 2058मा जब त्यो हत्याकाण्ड भने त्यति बेला नेपालका राजा वीरेन्द्र वीर विक्रम शाह थिए। राजा वीरेन्द्र आफ्नो श्रीमती ऐश्वर्या, आफ्नो जेठो छोरा युवराज दिपेन्द्र वीर विक्रम शाह, जुन चाहिँ नेपालका हुनेवाला राजा थिए, र आफ्नो कान्छो छोरा राजकुमार निराजन वीर विक्रम शाहसँग नेपालको राजधानी काठमाडौँमा अवस्थित नारायणहिटी हत्या दरबारमा बस्ने गर्दथे। विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबारको त्रिभुवन सदनमा एउटा डिनर पार्टी चलिरहेको थियो। राति लगभग 8 बजेर 50 मिनट जाँदा त्रिभुवन सदनबाट त्यहाँ पार्टी चलिरहेको थियो, त्यहाँबाट गोली चलेको आवाज निस्कन्छ। केही सेकेन्डमा फेरि गोली चलेको आवाज निस्कन्छ र त्यो पटक भने लगातार गोली चलिरहेको थियो। यस्तो लाग्दैछ कि कसैले मेसिन गन चलाइरहेको छ। यस पश्चात त्यहाँ रहेका सुरक्षाकर्मीहरू त्रिभुवन सदनमा जान लाग्छन् तथा लगातार गोलीको आवाज भने आइरहेको थियो। लगभग 5 देखि 7 मिनटसम्म लगातार गोली चलिसकेपछि राति 8 बजेर 57 मिनट जाँदा पिस्तोलबाट 2 राउन्ड गोली चलेको आवाज निस्कन्छ र गोली चल्न बन्द हुन्छ। त्यसैबीच दरबारका सुरक्षाकर्मीहरू त्रिभुवन सदनमा पुग्दछन्। त्यहाँ पुग्न साथ त्यहाँको दृश्य देखेपछि उनीहरू छक्क पर्दछन्। पुरै कोठाभरि रगत नै रगत छरिएको थियो। त्रिभुवन सदन जाँदा पार्टी चलिरहेको थियो, त्यहाँ 11 जना रगताम्मी भएर लडिरहेका हुन्छन्। त्यही 11 जना मध्ये एक थिए नेपालका राजा वीरेन्द्र वीर विक्रम शाह। त्यसपछि दरबारका सुरक्षाकर्मीहरू बगैँचातर्फ गए। अरू 3 घाइते छटपटाइरहेको पाए, जुन 3 जना मध्ये एक थिइन् रानी ऐश्वर्या, युवराज दिपेन्द्र र राजा राजकुमार निराजन थिए। त्यसपछि हतारिँदै सबै घाइतेहरूलाई गाडीमा हालिन्छ र हस्पिटलतर्फ लगिन्छ। सबैभन्दा अगाडि राजा वीरेन्द्रलाई लगिन्छ, किनभने उनी नेपालका राजा थिए र उनलाई बचाउन अति नै आवश्यक थियो। राम्रो कुरा यो थियो कि त्यति धेरै गोली लागिसकेपछि भने पनि उनको ढुकढुकी चलिरहेको नै थियो। हस्पिटल पुग्न साथ डाक्टरहरूले राजा वीरेन्द्रको उपचार सुरु गर्दछन्, तर दुःखको कुरा राजाको मृत्यु हुन पुग्दछ। लगभग 9 बजेर 15 मिनटमा नेपालका राजाले यो संसार नै छाडेर जान्छन्। यसै क्रममा युवराज दिपेन्द्र भने अरू नै अझै नै अस्तव्यस्त थिए, किनभने उनलाई एक गोली मात्र लागेको थियो, तर उनको टाउकोमा लागेको थियो। एउटा 9 एमएमको गोली उनको देब्रे कानबाट छिरेर सिधै अर्कोपट्टि निस्केको थियो। त्यसैले उनलाई आइसियुमा भेन्टिलेटरमा राखिएको थियो। यति हुँदासम्म पनि नेपाली जनतालाई यस विषयमा थाहा नै थिएन, किनभने यस घटना हुँदा साथ नारायणहिटीबाट बाहिर जाने कम्युनिकेसन लाइनहरू सबै काटिसकेको थियो। पछि यो खबर हेर्दा हेर्दै विश्वव्यापी नै भयो। यता युवराज दिपेन्द्र जो नेपालका क्राउन प्रिन्स अर्थात् अहिले राजा पनि भइसकेका थिए, उनी कोमामा नै थिए। उनलाई यस घटना पश्चात कहिले पनि होस आएन र 2 दिनपछि 2058 जेठ 22 गते बिहान लगभग 3 बजेर 45 मिनटमा युवराज दिपेन्द्रलाई मृतक घोषणा गरिदिए। नेपालको इतिहासमा यो पहिलो चोटि भएको थियो जहाँ 2 दिनसम्म यस्तो राजाले शासन गरे जो आफै होसमा नै थिएनन्। यस पश्चात युवराज दिपेन्द्रको सबै रीतिरिवाज साथ दाह संस्कार गरियो। अति हुँदा राजा वीरेन्द्रका कुनै पनि सदस्य जीवित थिएनन्। त्यसैले उनी पश्चात राजा हुने लायक एकमात्र व्यक्ति थिए उनका भाइ राजकुमार ज्ञानेन्द्र वीर विक्रम शाह। त्यसैले त्यही दिन ज्येष्ठ 22 गते राजकुमार ज्ञानेन्द्र वीर विक्रम शाहलाई नयाँ राजा घोषणा गरियो। हस्त साथीहरू, यस नेपालको हत्याकाण्डबारे विभिन्न सामाजिक सञ्जालबाट सङ्कलन गरी संक्षिप्त रूपमा प्रस्तुत गरिएको छ। साथै यस्ता यस्ता भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने साइडमा रहेको बेललाई दबाएर सब्सक्राइब गरी च्यानललाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। साथै लाइक र के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। कतै सब्सक्राइब गर्न बिर्सिनु भएको त छैन? यदि बिर्सिनु भएको छ भने पुनः अन्त्यमा सब्सक्राइब गरेर हाम्रो भिडियोलाई अगाडि बढाइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्त, धन्यवाद, नमस्ते।